अर्थात् कसरी चाहिँ हामी यसलाई सफल बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ केही आफ्ना भनाइहरू पनि राखौँ होइन, र गितलाई पनि हामीले भाइरल गर्दै लैजाउँ भन्ने नै मेन उद्देश्य हो है मामा, कृष्ण मामा, यो आजको लाइभ खोल्नुको उद्देश्य चाहिँ।
हुन्छ, धन्यवाद भान्जा। कुराहरू राखिहाल्नु पर्ने हो भने अब अघिदेखि आउनु भएको छ, माथिबाट बोल्दै जाउँ होला आफ्नो आफ्नो मन्तव्य, होइन र? कि कसो हो?
अब हाम्रो यता श्याम सरबाटै बोल्दै जाउँ न।
हस् त त्यसो भए नमस्कार है। अब सर्वप्रथम चाहिँ हाम्रो कृष्ण अङ्कललाई नमस्कार, अनि हाम्रो Madhav sir, Sinex bro, Aldes family, best news, रमाइलो गाउँ, डिके सर, सम्पूर्णमा नमस्कार। अब आज चाहिँ विशेष अब हाम्रो सुरेश भाइले, भव सुरेश भाइको हिन्दी गीत रिलिज भएको छ। अब त्यसमा चाहिँ अब हामीले गर्नुपर्ने अब एल्डेस्ट एज अ एल्डेस्ट फ्यामिली भएपछि होइन, हाम्रो किङले गर्नुभएको यति राम्रो कामलाई चाहिँ सबै गएर सबैले जति सकिन्छ, जति पटक सकिन्छ होइन, त्यति पटक हेरिदिउँ। कुन तरिकाले प्रमोट गर्दाखेरि त्यो गीतलाई चाहिँ अलिकति राम्रो तरिकाले प्रमोट गर्न सकिन्छ, जसरी हुन्छ, जुन तरिकाले हुन्छ, सबैजना जति पनि अल्डेस हौँ र अल्डेसलाई माया गर्छु भनेर हिँडिराख्नु भएको छ, हामी गरिरहेको छौँ। सबै जति पनि हुनुहुन्छ सबैले आफ्नो आफ्नो तर्फले सेयर, लाइक, कमेन्ट गरिदिनु होला। एकदमै राम्रो गीत बनिएको छ, सायद सबैले हेरिसक्नु भएको छ। फेरि हेरिसके तापनि फेरि दोहोऱ्याइ तिराई जति पटक सक्नुहुन्छ, जति टाइम सक्नुहुन्छ तपाईँहरूले हेरिदिनु होला। हेर्दाखेरि पूर्ण रूपमा भिडियो हेरिदिनु होला सकिन्जेलसम्म। अनि अब हिजो पनि साथीहरूले भन्दै हुनुहुन्थ्यो, हेरिसकेर बापत पनि फेरि हेर्दाखेरि तपाईँको त्यहाँनिर कुनै पनि एड्सहरू आयो भने त्यसलाई पनि नछुटाइकन हेरिदिनु होला। हेरिदियो भने राम्रो हुन्छ भन्ने कुराहरू सुनेको छु। कुनै पनि उयोहरू आयो भने, विज्ञापनहरू आयो भने त्यसलाई पनि नछुटाइ हेर्दाखेरि चाहिँ अलिकति युट्युबले पनि राम्रो तरिकाले उ गरिदिन्छ अरे। र यो गीतलाई चाहिँ जुन तरिकाले हुन्छ, तपाईँले जस्तो तरिकाले हुन्छ सक्नुहुन्छ त्यो तरिकाले प्रमोट गरिदिनु होला। फेसबुकको तपाईँहरूको साथीहरू सबैलाई ट्याग गरिदिनु होला। तपाईँहरूसँग कुनै पनि ग्रुपहरू छ भने फेसबुकमा ग्रुपमा हालिदिनु होला। इन्स्टाग्राम छ, त्यहाँ दुनियाँ माध्यम छ, अहिले धेरै माध्यमहरू छ। ती जति पनि माध्यमहरू छ, हामीले यदि सुरेश भाइलाई माया गर्छौँ र सुरेश भाइको हामी सच्चा सपोर्टर हौँ भने प्लिज यो पटकको यो गीतलाई चाहिँ फाडिदिनुहोस्, आगो लगाइदिनुहोस् है। पहिला जति पनि निक्लेको थियो त्यो गीतहरूभन्दा पनि धेरै भ्युज अनि धेरै उ जाओस्, कमेन्टहरू होइन, लाइक सेयर होस्, धेरै राम्रो होस्। किनभने अल्डेस फ्यामिलीको विश्वासले गर्दाखेरि नै आज उहाँले त्यो गीत पाउनुभएको हो। त्यो भएर जति पनि छौँ अल्डेसलाई माया गर्ने होइन, सुरेश भाइलाई जतिले पनि माया मनमुटुबाट माया गर्नुहुन्छ, प्लिज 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 तपाईँहरूले कहिले पनि अल्छी नगरिकन, कति पनि उ नगरिकन सबैले लाइक सेयर त्यो कमेन्ट हेरिदिनु होला। बारम्बार बारम्बार जति पटक सक्नुहुन्छ भिडियो हेरिदिनु होला र आफूले सक्ने जुन तरिकाले हुन्छ त्यो तरिकाले प्रमोट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै म यहीँ नै समाप्त गर्न चाहन्छु है।
धन्यवाद श्याम सर तपाईँलाई। उहाँले भने जस्तै चाहिँ हाम्रो अल्ड्रेस फ्यामिलीले गऱ्यौँ भने पक्कै पनि यो गीतलाई चाहिँ हामी हिट बनाउन सक्छौँ, साथै सुरेश भाइलाई पनि हामी अगाडि लिएर जान सक्छौँ। मैले त अहिले धेरै बोल्दिनँ त्यस्तो। त्यसै गरेर हाम्रो साइनेक्स सरको बोल्न मिल्छ कि मिल्दैन? साइनेक्स सर बोल्न मिल्छ? सायद उहाँको अहिले नमिल्ला होइन। बेस्ट न्यू आउनु भएको छ, बेस्ट न्यूलाई स्वागत गरौँ न। बेस्ट न्यू नमस्ते।
नमस्ते। सर्वप्रथम हाम्रो कृष्ण सरलाई भयो, महादेव सर भयो, श्याम सर भयो, साइनस भाइ भयो, रमाइलो गाउँ भयो, डिकी भयो होइन, सबैलाई नमस्कार है। सबैलाई जति पनि तलबाट हेर्नु भएको छ सबैजना नमस्कार है। अब ठिकै हो सर, हिजो पनि हामीले यही कार्यक्रम हिजो पनि गरेका थिएँ होइन।
हजुर।
जति चाँडो हुन्छ हाम्रो जसरी अब जस्तो मानौ होइन, अब सुरेश भाइको आज सङ पनि आयो नि त, जस्तो मानौ अब लाइभ सेयर गरेर जति युट्युब भयो, फेसबुक भयो, मेसेन्जर भयो, इन्स्टाग्राम भयो, त्यहाँमा लाइभ सेयर गरिदियो भनेपछि होइन झन् राम्रो पनि हुन्छ कि इन्डियाको साथीहरूले पनि हेर्न सकिन्छ। तर आफूसँग त इन्डियाको साथीहरू कोही छन् भने त्यो साथीहरूलाई भन्दिनँ कि साथी तपाईँ अर्को ठाउँमा पनि पठाइदिनु है, तपाईँको मान्छे को छ भने चाहिँ अरूलाई पनि हेर्न लगाउनु है साथी भनेपछि त्यसो पनि अगाडि बढ्न सकिन्छ कि।
होइन? अब चाहिँ हाम्रो अल्रेस फ्यामिली छ, हाम्रो फ्यामिली त छ, बाहिरको मान्छेले पनि हेरोस् न कति राम्रो छ होइन, कति राम्रो छ भनेर त्यो पनि लाइकको हेरौँ। हामी लागि परिराखेको छ सर होइन। मैले त आफ्नो तर्फबाट हुनुपर्ने मैले 100 जना, 200 जना, 300 जना होइन, फेसबुक, मेसेन्जर र वाट्सएपमा मैले सबैजनालाई गरेको छु। ती साथीहरूलाई अरूलाई पनि माध्यम गराउँदैछु म होइन। मेरो तर्फबाट हुने काम भनेको यही नै छ सर है। अब म लागि परिराखेको छु, त्यसको लागि केही छैन, टेन्सन नगर्नु होला, हामी नै छौँ सर। हस्, यति भन्न चाहन्छु सर।
ठिक छ। हुन्छ सर, हुन्छ। यहाँहरूले पनि एकदमै लागि पर्नु भएको छ होइन, यो गीतको लागि मात्रै नभएर अलरेस फ्यामिलीको लागि चाहिँ जुन किसिमले यहाँहरू लागि पर्नु भएको छ, अलरेस फ्यामिलीलाई अगाडि बढाउनुपर्छ, अलरेस फ्यामिली चाहिँ वर्ल्डमा चिनाउनु पर्छ है भनेर जसरी लाग्नु भएको छ, धेरै धेरै धन्यवाद तथा एकदमै रेस्पेक्ट छ यहाँहरू सबैजनालाई। अब यसै गरेर हाम्रो कृष्ण मामा, हजुरले पनि केही कुराहरू राखिदिनु होला। कृष्ण मामा।
म्युटै नखोलिरहेछु।
ए हजुर हजुर।
हुन्छ माधव भन्छ, thank you so much, दुई शब्द राख्ने मौका दिनुभयो। यहाँ उपस्थित गेस्टमा रहनुहुने सम्पूर्ण हाम्रो अलरेसका परिवारका सदस्यज्यूहरू र तलबाट सुनेर बस्नुहुने सम्पूर्ण सदस्य महानुभावहरूलाई गुड आफ्टरनुन, नमस्कार भन्न चाहेँ। आज हाम्रो अलरेस परिवारको एउटा खुसीको दिन भनेर म यसलाई भन्न चाहेँ, किनभनेदेखि आज हाम्रो आइडल सुरेश लामा बाबुको पहिलो नेपाली ए सरी हिन्दी गीत आज रिलिज भएको छ। मलाई जहाँसम्म लाग्छ यो सरोज पोखरेल हुनुपर्ने होइन, सरोज पोखरेलज्यूको युट्युबबाट यहाँलाई सर्वप्रथम शुभकामना र बधाई भन्न चाहेँ हाम्रो सुरेश बाबुलाई। तपाईँले आज एउटा नेपाली गायन क्षेत्रमा 10-12 वर्ष जुन योगदान दिनुभयो, निरन्तर दिइरहनु भएको छ, तर जुन आज तपाईँले एउटा अर्को भाषाको जुन गीत तपाईँले प्रयास गर्नुभएको छ, मैले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि चाहिँ यो अति नै उच्च स्तरको र शब्दहरू पनि त्यत्तिकै राम्रो, जुन अनु चौधरीसँगको तपाईँको डुएट गीत, मलाई लाग्दछ यो गीतले अवश्य पनि सफलता पाउँदछ भनेर। र जति पनि हामी नेपाली जति पनि छौँ दाजुभाइ दिदीबहिनीहरू र यो म्युजिकलाई माया गर्ने जो जति हुनुहुन्छ सबैले हेरिदिनु होला, माया गरिदिनु होला। आज हाम्रो एउटा नेपाली कलाकारले एउटा अर्को भाषाको जुन गीत प्रयास गर्नुभएको छ, सबैले माया गरिदिनुहोस्। उहाँको साङ्गीतिक यात्रालाई अझ उच्च स्थानमा र अगाडि एक खुड्किला अगाडि बढ्ने हौसला मिलोस् भन्ने म तपाईँहरू सम्पूर्णलाई अनुरोध गरेँ। अब जहाँसम्म मलाई लाग्दछ, हाम्रो अलरेस परिवारबाट पनि हामी आफैले एउटा हिन्दी गीत उहाँको इन्टरनेसनल सिङ्गिङ करियरलाई अगाडि बढाउनको लागि अवश्य पनि जति सक्दो चाँडो छिटोभन्दा छिटो हामीले यसको प्रयास गर्नेछौँ। यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। र अब हामी सबै बसेर यसलाई सरसल्लाह गरेर अगाडि बढाउनु हामीले एउटा इनिसियल यसको सरसल्लाह गरेका छौँ, तर यसलाई सबैबाट मिलेर सरसल्लाह गरेर अगाडि बढाउनको लागि हामीले एउटा मिटिङ राख्नेछौँ। त्यो मिटिङमा हामी सम्पूर्णलाई जानकारी गराउनेछौँ, यो पनि मैले भने। र अर्को कुरा मैले यसैमा थपेँ, उहाँको युके जुन कन्सर्टहरू टुर, युके टुर अब चाँडै नै हुँदैछ, तपाईँहरूलाई थाहै छ। 10 र 11 तारिक यो हप्ताको पहिलो स्केजल, उहाँको कन्सर्ट स्केजल निस्किसकेको छ। अरू अन्य हप्ताहरूको बाँकी नै छ। मलाई जहाँसम्म लाग्छ उहाँको बसाइ युकेको जुनको अन्तिमसम्म रहनेछ भन्ने मैले बुझेको छु। मैले जहाँसम्म मैले यहाँ इन्फर्मेसन पाएको छु र उहाँको यात्रा र उहाँको यहाँको युकेको बसाइ जतिसक्दो सहज बनाउने हाम्रो प्रयास भइरहेको छ। हाम्रो के अरे फिट ज्याबिन अनि फिटमाया नातिनी परोज र हामी यहाँ युकेका सम्पूर्ण अल्रेसलाई माया गर्ने हामी जति पनि सदस्यहरू यहाँ 15-16 जना अहिले हामी जोडिएका छौँ। हाम्रो सरसल्लाह र हाम्रो प्रयास भइरहेको छ। यसमा पनि तपाईँहरूलाई मैले जानकारी गराएँ र उहाँको युके यात्रा र उहाँको युके कन्सर्ट सुखमय र राम्रो सफल होस् भन्ने हामीले पनि भरमुक्त प्रयास हाम्रोबाट भइरहेको छ भन्ने तपाईँहरूलाई जानकारी गराएँ है। र अन्तमा जाँदा जाँदै मैले फेरि पनि एउटा के अनुरोध गरेर जानकारी गराउन चाहेँ भनेदेखि एउटा हाम्रो जुन हाम्रो ड्रिम प्रोजेक्ट अलरेस स्टुडियो निर्माणको जुन अभियान चलिरहेको छ, यो अभियान 15 तारिक मेको 15 सम्म रहेको तपाईँहरूलाई मैले जानकारी गराएँ। र आधिकारिक जति पनि हाम्रा ब्रोडहरू छन् र जति पनि जिम्मेवार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले व्यक्तिगत तर्फबाट पनि र हामीले यही टिकटक मार्फत पनि यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ र उहाँहरूको तर्फबाट पनि सक्दो प्रयास गरिरहनु भएको छ। र उहाँहरू सम्पूर्णलाई म लगायत हाम्रो टिम सुजेश लामा र संसरा गुरु हाम्रो तर्फबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले जति प्रयास गरिरहनु भएको छ, यसको मूल्याङ्कन हामीले गरिरहेका छौँ र गरि नै रहनेछौँ। र तपाईँहरूको प्रयास पनि अन्त 15 तारिकसम्म नै यसको अभियान तपाईँहरूले भरमुक्त तरिकाले सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास हामीलाई लागेको छ। र फेरि पनि तपाईँहरू सम्पूर्णलाई thank you so much, जो जो चाहिँ यसमा आबद्ध भएर लागिरहनु भएको छ र जति लाग्नु के अरे यस अभियानमा जोड्नु चाहनुहुने तर अहिलेसम्म जोडिन सक्नु भएको छैन भनेदेखि अझै पनि समय छ, जोडिदिनु होला। र यो हाम्रो जुन अलरेस ड्रिम प्रोजेक्ट छ, यसमा सबै आबद्ध भएर यसलाई सफल पारौँ भन्ने म सम्पूर्णलाई अनुरोध गरेँ। र फेरि पनि अन्तमा जाँदा जाँदै हाम्रो सुरेश बाबुको जुन हिन्दी गीत आज रिलिज भएको छ, सबैले हेरिदिनु होला, सेयर लाइक सबै गरिदिनु होला, माया गरिदिनु होला। र उहाँको यो जुन यो पहिलो प्रयास छ, यो प्रयास सुपर टु टप टप लेभलमा पुगोस्, सबै सफल होस्, सबै भनेको चिताएको भन्दा राम्रो पुगोस्। हाम्रो सुरेश बाबुको यो यात्रा पनि सफल होस्, चिताएको भन्दा पनि माथि पुगोस् भन्दै मेरो यो दुई शब्द यहीँ नै टुङ्गाउन चाहेँ। Thank you so much Madhav भान्जा है त, मैले यहीँ नै टुङ्गाएँ।
माधव सर कता रहनुभयो? Thank you so much Krishna मामा, तपाईँले एकदमै राम्रो विचार राखिदिनु भयो। पहिला तपाईँलाई नमस्ते नमस्कार भन्न चाहे।
नमस्कार भान्जा।
सन्चै हुनुहुन्छ मामा?
म एकदम सन्चो कुशलै छु। तपाईँ?
तपाईँहरूको एकदमै सन्चै छु मामा, एकदमै सन्चै छु। तपाईँहरूको त्यो हरोहर खटाइ र हाम्रो अल्रेस फ्यामिलीको लागि र सुरेश र डाक्टर आलियाको लागि दिनरात तपाईँहरू जुन अभियानमा जुटेर भए पनि, सरसल्लाहले भएर पनि, आर्थिक भौतिक नैतिक रूपले जुन तपाईँहरूले सरसहयोग गरिराख्नु भएको छ, त्यसको लागि बिग सेल्युट बिग रेस्पेक्ट भन्न चाहन्छु मामा होइन। यसरी नै हामी सबैजना फ्यामिली आबद्ध भएर अगाडि बढ्न पाऊँ र किङ र क्विनलाई के अरे हामी साथ सहयोग गर्न पाऊँ भन्न चाहन्छु मामा। Thank you so much तपाईँलाई, तपाईँको विचारको लागि।
धन्यवाद धन्यवाद कृष्ण मामा, म अलिकति यहाँ व्यस्त थिएँ, हाम्रो राजेश सरले भनिसक्नु भएको छ र जति पनि आफ्ना भनाइहरू राख्नुभयो, सल्लाह दिनुभयो, सुझावहरू दिनुभयो, प्रतिक्रियाहरू दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर आजको गीतको लागि यहाँले जे कुरा भन्नुभएको छ, अझै हामी छलफल गर्छौँ कसरी अगाडि बढ्ने, के गर्ने र हामी गर्न सक्ने जति हामीले गर्नुपर्छ, सबैजना मिलेर नै अगाडि बढाउनुपर्छ भन्ने कुरा राख्नुभयो, यसको लागि धन्यवाद। र विशेष गरेर जुन ड्रिम प्रोजेक्टको बारेमा पनि केही कुरा राखिदिनु भएको छ र म पनि यसमा के भन्न चाहन्छु भने अझै पनि थोरै समय छ होइन, अझै पनि हामीसँग समय छ। जतिजनाले गर्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद। र कतिजनालाई गर्ने इच्छा हुँदाहुँदै पनि गर्न पाउनु भएको छैन भने हाम्रो कृष्ण मामा हुनुहुन्छ, सुजेश सरहरू हुनुहुन्छ, संसार गुरुहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्कमा आएर तपाईँले आफ्नो इच्छा अनुसार अथवा आफ्नो हैसियत अनुसार तपाईँहरूले कति सक्नुहुन्छ त्यति सहयोग चाहिँ ड्रिम प्रोजेक्टको लागि गरिदिनु होला भनेर एकदमै विनम्र अनुरोध पनि गर्न चाहन्छु। कृष्ण मामा, यहाँलाई आइदिनु भयो, ब्रोडमा आइदिनु भयो, सल्लाह र सुझाव दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है त कृष्ण मामा।
हुन्छ, धन्यवाद माधव भान्जा र सम्पूर्ण हाम्रो जति पनि यहाँ सुनेर बस्नुहुने सदस्यज्यूहरूलाई पनि thank you so much. तपाईँहरूको के अरे मन्तव्यहरू राखिदिनु होला। तल बसेर जो जो सुनिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ, तपाईँहरू पनि माथि आउनु हुनु चाहनुहुन्छ भनेदेखि माथि आएर बोलिदिनु होला, तपाईँहरूको पनि मन्तव्यहरू राखिदिनु होला। यति भन्दै माधव भान्जा, म तल झरेँ ल, म तल झरेर बस्छु, अरूलाई पनि कमेन्ट के अरे चान्स बोल्ने मौका दिउँ है त।
ए हुन्छ मामा, हुन्छ हुन्छ, हस् त मामा, हस् त मामा,
हस् त।
हुन्छ माधव सर, म पनि निस्किन्छु है, अरूलाई पनि माथि तान्नु न।
ए हुन्छ हुन्छ सर, हुन्छ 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 सर, ओके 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 हुन्छ। यस्तै गरेर हाम्रो रमाइलो गाउँ सर हुनुहुन्छ, रमाइलो गाउँ सर स्वागत छ है तपाईँलाई।
Thank you sir.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।